लकडाउनमा नारायणी किनारको जनजीवन कथा टुडेमा आज। नदी किनारमा भैँसी चराउने, माछा मार्ने, डुङ्गा सैर गर्ने स्थानीयको कथा।
अहिले यो को'रोना भाइरस फैलिरहेछ भनेको छन् नि, कतिको थाहा पाउनु भएको छ?
यो यसरी नि।
थाहा पाउनु भएको छ है? कतिको प्रभाव पर्यो?
घरबाट निस्किने छैन।
दिएको छैनन्? ए, अनि भैँसी चराउन आउँदा यताउति यसरी हिँड्दाखेरि चाहिँ रोकटोक त छैन?
भैँसीलाई त छैन।
छैन? ए, अनि यो को'रोना भाइरस त फेरि भैँसी अब हुन्छ नि, विशेष गरेर चाहिँ जनावरबाट फैलिएको भन्ने पनि छ। कतिको डर लाग्छ भैँसीबाट पनि फैलिन्छ कि भनेर?
डर त लाग्छ नि।
लाग्छ है? ए, चराउन चाहिँ हिँड्नु भएको छ?
सँगसँगै त हिँड्दैन, टाढा टाढाबाट।
टाढा टाढाबाटै हिँडिरहनु भएको छ।
Katha Today, everything, everyone has a story.
सारा विश्व 4.5 महिनादेखि कोभिड-19 अर्थात् को'रोना भाइरसको त्रासमा एकपछि अर्को देश गर्दै लकडाउनमा गइरहेको छ। महाशक्ति राष्ट्रले पनि घुँडा टेकेको अहिलेको परिस्थितिमा नवलपुर जिल्लाको चोरमारा मध्यबिन्दु हुँदै कलुवा क्षेत्रको नारायणी नदी किनारसम्मको अवस्थालाई आजको यस श्रृङ्खलामा हामीले समेटेका छौँ।
हामी यहाँबाट चटपट खाएर, मिठो चटपट खाएर अगाडि बढ्छौँ।
कस्तो थियो चटपट? मिठो थियो? आफूले त टेस्ट गर्न पाइएन। राति छोड्छ होला यहाँ?
राति छोड्ने हो, यो झड्का लाग्ने मात्रै हुन्छ कि।
कसो यार, लगाइदियो नि? लाउँदो रहेछ?
लाग्दैन कि एउटामा दुइटै।
राति छोड्छ है, यही त हो नि होइन?
दुइटैमा टच हुनुपर्छ कि।
ए, त्यस्तो है।
दुइटामा टच भएपछि कस्तो हुन्छ नि, गैँडाहरू त दुइटैमा टच हुन्छ नि त।
फेस लाइन त
ट्याक्क छिर्दाखेरि।
ए अँ, भित्रबाट छिर्न ट्राई गर्दाखेरि
टच हानेपछि यसको यति तगडा हुन्छ कि यहाँ चिट्टाइदिन्छ कि
है। अँ यार। Alright, you can see the Narayani नदी। यहाँ बस्नलाई
जाली हाल्न लागेर यसरी गेम राखेर के गर्नु नि यार? फर्काइदिइहाल्छ नि। अर्कोचोटि आउँदा तलपट्टि लैदिएपछि त सक्दैन।
दाइ, के चराउन आउनु भएको? गोरु कतिवटा?
तर यो त पुरै लैदिन्छ नि त नारायणी तलपट्टि, कसरी गराउनु? यसको ठुल्ठुलो तलपट्टि ढुङ्गा त्यो नानीले के गर्नु सक्दैन यो।
अझै हाल्छ जस्तो छ यार। उता त्यहाँदेखि उताबाट हाल्दै आएको रहेछ नि त, उताबाट हाल्दै आएको छ, यहाँ छ, यहाँ छ, ठ्याक्कै स्टेप स्टेप बनाइरहेको रहेछ क्या त्यो केबिनहरू।
प्राय बजार, चोक र पसलहरू सुनसान नै रहे पनि नारायणी नदी र त्यसको आसपासको परिदृश्यमा खासै भिन्नता भने छैन। नदी पहिले झैँ सुस्ताउँछ, गोठालाहरूको दैनिक पनि उस्तै नै छ। बिहान 8 बजेदेखि भैँसी लिएर नदी पारी मिठो घाँस हुने ठाउँमा चराउन लैजाने अनि साँझ 5-6 बजेतिर घर फर्काउने। अति विपन्नको लागि भनेर सरकारले छुट्याएको राहत उनीहरूले सुनेका त छन्, तर कसले कसरी कहिले दिने हो खासै पत्तो छैन।
वास्ता भए जस्तो देखिँदैन पनि उनीहरूलाई। तर नारायणीमा माछा मारेर चराएका भैँसीबाट दुध दोहेर बेच्ने बजारमा बिस्तारै कमी आउँदा भने यस क्षेत्रका जनताको जनजीवनमा नदी किनारले निर्धारण गर्छ।
हुनुहुन्छ यो भैँसी हो? भैँसी चराउँदै हुनुहुन्छ? ए, अनि कतिवटा भैँसी छ तपाईँको?
एउटा।
एउटै मात्र हो? ए।
एउटा छोरीको, एउटा मेरो।
एउटा छोरीको, एउटा तपाईँको। ए, घर कता नि तपाईँको?
माथि।
माथि, यहाँ नजिकै हो?
अँ।
ए, तपाईँले चराउन आउने यहीँ हो, नारायणी किनार नै हो प्राय?
अँ।
ए।
हाल बसाल्ने, यहीँ चराउने।
पानी जानु छैन।
जान्न।
जानुहुन्न? ए। अनि अहिले यो कोरोना भाइरस फैलिरहेछ भनेको छन् नि, कतिको थाहा पाउनु भएको छ?
अँ। यो यसरी नि।
थाहा पाउनु भएको छ है?
अँ।
कतिको प्रभाव पऱ्यो?
घरबाट निस्किने छैन।
दिएको छैनन्? ए, अनि भैँसी चराउन आउँदा यताउति यसरी हिँड्दाखेरि चाहिँ रोकटोक त छैन?
भैँसीलाई त छैन।
छैन? ए, अनि यो कोरोना भाइरस त फेरि भैँसी अब हुन्छ नि, विशेष गरेर चाहिँ जनावरबाट फैलिएको भन्ने पनि छ।
अँ।
कतिको डर लाग्छ भैँसीबाट पनि फैलिन्छ कि भनेर?
डर त लाग्छ नि।
लाग्छ है? ए,
के गर्ने?
चराउनु चाहिँ हिँड्नु भएको छ?
सँगसँगै त हिँड्दैन, टाढा टाढाबाट।
टाढा टाढाबाटै हिँडिरहनु भएको छ। ए, ठिक छ। त्यही हो तपाईँको भैँसी चाहिँ हो त्यहाँ टाढाको। कति बेलासम्म चराउनुहुन्छ?
5 बजीसम्म।
5 बजीसम्म। बिहान कति बजी आउनुभएको थियो नि?
बिहान त बिहान डोरेर छोडिदिने।
ए, यहाँ डोरेर छोडिदिने अनि त्यसपछि दिउँसोतिर आउने?
दिउँसो आउनु, एकैचोटि बेलुकी दिउँसो आएर शीतलमा बाँधेर अनि त्यति बेला छोडिदिने।
ए। अनि यो राहत पनि दिइरहेको छ नि, अहिले पाउनु भएको छ कि छैन?
नै।
पाएकै हुनुहुन्न?
अहँ।
ए, अहिले विपन्न परिवारहरूमा चाहिँ राहत वितरण भइरहेको छ, थाहा त पाउनु भएको छ?
थाहा त पाएको छ, दिएको छैन हजुर।
अनि यहाँ चाहिँ आउनु भएको छ कि छैन प्रशासनबाट, हुन्छ नि, सरकारबाट अब राहतको नाम टिपाउनको लागि पनि त्यस्तो केही पनि भएको छैन?
लकडाउनबाट तत्कालीन कोरोनाको महामारी रोकथाममा नेपाल सफल जस्तो देखिए पनि यसको दीर्घकालीन असर र त्यसको सही समाधानमा सरकारवालाको बेलैमा ध्यान जाओस्। आजको कथा टुडेको यो एपिसोड कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि भिडियो सेयर पनि गरिदिनुहोला। च्यानल सब्सक्राइब र बेल आइकन थिचिदिएर अन्य यस्तै इन्ट्रेस्टिङ स्टोरिजहरू हेर्नको लागि किप इन टचमा रहिरहन अनुरोध पनि छ।